आज चाहिँ म तपाईँहरूलाई हाम्रो यहाँ नजिकै रहेको कप्ताने पोखरीको पोखरीमा हाम्रो पनि यसो गाउँले पार्क छ, हजुरहरूलाई पनि देखाउने छु। सो let's see कस्तो छ, हेरौँ है त अब। सो साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसकेको छौँ कप्ताने पोखरी। कप्ताने पोखरी चाहिँ यो एकदम व्यवस्थित बनाउनको लागि चाहिँ आमामा अहिले त के को अनि सबै ओल्ड भइगएछ नि, तर केही छैन साथीहरू, ओल्ड is gold भन्ने हुन्छ। त्यही भएर एकदम गमलाहरू राखेर यो चाहिँ एकदम राम्रो बनाएको थियौँ। यो चाहिँ कप्ताने पोखरी हो। अनि मैले यता राम्रो ठाउँ देखिरहेको छु। हाम्रो टोलीहरू चाहिँ लाग्यो फेरि। अब यहाँनिरको मूर्तिज्यूहरू चाहिँ बिग्रिसक्नु भएको रहेछ अलिक। अब फेरि व्यवस्थापन गर्ने बेला भइसकेको छ। हिउँ त बर्खा लाग्ने बेला भइसक्यो, अब त कहिले गर्ने हो र। यो के हो? यो मृग। यो मृग चाहिँ किन बनाइयो साथीहरू थाहा छ? यो एरियामा प्रायः जसो यस्तै मृगहरू कुदिरहेको भेटिन्थ्यो कि, त्यसैले यस्तो बनाइयो है साथीहरू। यताबाट चाहिँ टक्क पोखरी जाने हो। अब हामी कता जाँदैछौँ? हामी चाहिँ पुरै के टोली भयो तर मिसलाई समेत छोडेर।
अबे ओ दिवाली की फुलझड़ी जला डालूंगा अभी। जानता है ना तू किससे बात कर रहा है? मजनू भाई, मजनू भाई।
हो अनि गाइज, यहाँनिर चाहिँ छ सिंह। ठिङ ठिङ। यो सिंह चाहिँ किन राखेको साथीहरू थाहा म भन्न गइरहेको छु। यो सिंह चाहिँ यहाँ चाहिँ सिंहदेवी हुनुहुन्छ, त्यही भएर चाहिँ यो सिंह राखेको हो। अनि टक्क सो गाइज साथीहरू, यहाँ चाहिँ ठुलो ठुलो दुईवटा सिंह छ अनि आफ्नो घन्टी पनि राखेको छ, हेर्नुहोस्। देखिसक्नुभयो हाम्रो पार्क चाहिँ यस्तो छ। सो साथीहरू, अब चाहिँ म तपाईँहरूलाई लाँदैछु। अब चाहिँ हामी कहाँ जाँदैछौँ? हिराक पार्क, मकालु हिराक पार्क, जुन हाम्रो सिसिला गाउँपालिकाबाट बनाउने कार्य धमाधम भइरहेको छ नि त। अहिले चाहिँ एकदम धुलो उडिरहेको छ, तर पनि पुरा भएको छैन होइन, आधा आधा बनाउँदैछ, आधा आधा भन्दा नि बनाउने क्रम कार्य जारी छ। त्यसैले हामी चाहिँ कस्तो भयो त, अब आफ्नै गाउँघरमा नि खासै आइरहन पाइँदैन, टाढो छ गाउँघर त त्यस्तै हुन्छ नि त है। त्यही भएर हामी चाहिँ यहाँ ग्रुप पुरै पुर्याएर जाँदैछौँ। र let's साथीहरू, कस्तो छ त हाम्रो हिराक पार्क हेर्न जाउँ है त। आमामा साउन्ड त गाइस, हाम्रो हिराक पार्क जाने टोलीहरू यता हुनुहुन्छ। अनि आँखामा चाहिँ एकदम धुलो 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 आएर गामगुम छोप्ने पर्ने रहेछ, तर रुगा लागिरहेको छ, छोपिएको छैन। आमामामामा। सो साथीहरू, कपाल चाहिँ हावाले भुत्ल्याएर पुरै म चाहिँ के भयो, कपाललाई हावाले ढुङ्गा। हजुर आजको तर म थाहा पाएको चाहिँ अलैँची चाहिँ बुट्टै बोकेर आउँथेँ कि। हो त्यस्तो कोही कोही कमेडी पनि गर्नु नि पऱ्यो त्यहाँभित्र, कस्तो रमाइलो हुन्छ कि। चिया बगानको अवस्था हेर्न सक्नुहुन्छ। यो गोडमेल, यो के भन्ने, बिस्यार भएको भन्नु होला है यसलाई चाहिँ। आमामामामा। साथीहरू, आजको टोलीहरू बल्ल बल्ल बिचरा फुटेको पन्छीहरू त हो, उड्नु पाएको उडेछ उडेछ। फुरुरु जग्गामा आज फुरुरु उडेको थियौँ है हामी। साथीहरू, My God साथीहरू, यति देख्नुहुन्छ हाम्रो हिराक पार्क ग्राउन्ड जुन बन्न लागेको ठाउँ। वा, कति दामी, पछि बनिसकेपछि कस्तो हुन्छ होला है। साथीहरू, म बाँच्दैछु भने हजुरहरूलाई बनिसकेपछि पुरै देखाउनु छु। भिडियोको इन्तजार गर्नुहोस् है। त्यही भएर भरे हावा चल्ने कति रमाइलो के। आहा, हावा यति मिठो आएको छ।
खान्छ नि फौजी किराले खानुभन्दा अगाडि लगाइदिनु। फिनिसिङ गरेको छ भने।
अब हाम्रो विकासको कार्य चाहिँ के भएको छैन, फिनिसिङ भएकै छैन। अनि अहिले हेर्न आएर नि कता हो त है, निरन्तरता जारी छ हाम्रो विकासको कार्यको चाहिँ। तर यता चाहिँ अलिक कालो कालो आएको जस्तो गर्यो। ओ my God, कस्तो राम्रो भ्यू आउँछ त नि यहाँ त। वाउ, कति दामी बाटो। यिनीहरू त यहीँ छोडौँ न हौ, कति यही हो नि फर्किने बाटो त। अनि उताबाट नि यता यहीँ छोडौँ न, कस्तो राम्रो भयो उ त्यहाँ आउँछ।
हिँडेछ नि,
हिँडेछ नि, कति हिँडेछ हिँडेछ। गाइस हेर्नु त, अब सिँढी देखेपछि हिँड्नै पर्ने मलाई चाहिँ, किन भन्नु न, अब यति राम्रो सिँढी छ नहिँडेर हुन्छ त। यो हिँड्नकै लागि त बनाएको, बल्ल भान्छु आनन्द भएको छ साथीहरू। हामी चाहिँ सिँढी देखेर फेरि कुदिहाल्यो, अघि अहिले चाहिँ सास बढेर मर्दै आएको, रुगाले नाक बन्द भएको छ, तर पनि हिँड्नु छोडेको छैन। म गर्न सक्छु। साथीहरू, हामी चाहिँ फोटो सोटो खिच्ने कार्यक्रम भइरहेको छ है। अब के गर्ने, बल्ल बल्ल आउँदाखेरि फोटो खिच्नै पर्यो जिन्दगीमा होइन। फोटो।